नमस्ते, अब हामी बुक पढौँ है।
Hi everyone, sorry for being MIA. Arya and Mama हामी दुवैजना नै आफ्नो आफ्नो पढाइमा बिजी भएको भएर अलमोस्ट अ मन्थ भयो हामीहरूले बुक नपढेको। सो आज चाहिँ एउटा स्पेसल बुक पढ्न लागेको, त्यही भएर यो बुक चाहिँ खास आर्याको मामाको बुक हो।
Mommy, it comes from Nepal from my mama.
उसको मामाले आर्याले पढ्छ भनेर पठाइदिएको भएर।
हामी पनि नेपाली बोल्छ अनि इङ्ग्लिस अनि हिन्दी।
हो, त्यस्तो पनि बोल्छ तिमी?
तिनटा ल्याङ्ग्वेज बोल्छ हामी।
तिनवटा ल्याङ्ग्वेज बोल्छ मेरो छोरी पनि। वा, कस्तो क्लेभर है। ल, एउटा पढ। आज हामी यसबाट एउटा पढ्छौँ।
यो नेपाली बुक हो, इङ्ग्लिस बुक होइन।
That's right. First नै पढौँ न त है, अन्धो र लङ्गडो। यो बुक चाहिँ युनाइटेड मिसन टु नेपाल बाट पब्लिस भएको रहेछ।
The writer of the book हो?
ओ, त्यो पब्लिकेसन हो बाबा, कहाँबाट पब्लिस गरेको?
ए,
राइटर धेरैजना हुनुहुँदो रहेछ। सो एनिवे, फर्स्ट पार्ट नै पढौँ न होइन। अन्धो र लङ्गडो। अन्धो र लङ्गडो। एका देशमा अन्धो र लङ्गडाको भेट भयो। उनीहरू एकअर्काका बीच घनिष्ठ साथी भए। त्यसपछि विदेश जाने सल्लाह गरे। विदेश जाने सहमति भएपछि परदेश लागे। अन्धो हट्टाकट्टा र बलियो भएकोले लङ्गडालाई डोराएर लङ्गडाले जता जता भन्यो उतै उतै हिँड्थ्यो। जाँदा जाँदा राक्षसको दरबारमा पुगेछन्। लङ्गडाले दरबारको चारैतिर हेऱ्यो, कहीँ कतै पनि कोही देखेन र उनीहरू दुवैजना सल्लाह गरेर त्यही बास बस्ने निर्णय गरे। राक्षस र राक्षसनी शिकार गर्न भनी त्यसै दिन जङ्गल गएका रहेछन्। राक्षस र राक्षसनी दिनभरि शिकार खेलेर बेलुकी पख आफ्नो दरबार फर्किए। सानो, तिमीलाई राक्षस र राक्षसनी भनेर थाहा छ?
थाहा छैन, म त सानो हो।
घोस्ट, घोस्ट। दरबारमा आइपुग्दा त राक्षस राक्षसनीले परैबाट आफ्नो दरबारको चारैतिरको ढोका बन्द देखे। यस्तो देखि अचम्म मान्दै राक्षस रिसले चुर भएर बाहिर ढोकामा पुग्यो। पुग्ने बित्तिकै राक्षसले गर्जेर सोध्यो, मेरो दरबारभित्र बस्ने को हो? अन्धोले पनि त्यही नजिकै भएको घ्याम्पोको मुखमा मुख राखी गर्जेर तँ को होस् नि भन्यो। उसले भन्यो, म यहाँको राजा राक्षस हुँ। अन्धोको पालो, उसले पनि घ्याम्पोमा मुख राखेर गर्जेर म तेरो बाउ राक्षस हुँ भन्यो। राक्षस र राक्षसनी दुवैजना डराए।
So funny.
संसारमा मभन्दा ठुलो कोही छैन भनेको त मभन्दा ठुलो पनि अर्को कोही पो रहेछ भनेर मनमनमा विचार गर्दै चकित भए। राक्षसले तेरो मुख कत्रो छ, यो ढोकाको प्वालबाट देखा भन्यो। अन्धाले त्यही अजङ्गको घ्याम्पो उचालेर देखाइदियो। राक्षसले फेरि भन्यो, तेरो बोली फेरि सुना त कत्रो छ। अन्धोले को पालो त्यही घ्याम्पोमा मुख राखेर ठुलो स्वरले करायो। त्यो आवाज सुनेपछि राक्षस र राक्षसनी डरले कुलेलाम ठोके। अन्धो र लङ्गडाले आफ्नो बाँकी जीवन सुखपूर्वक त्यही दरबारमा बिताए। फिनिस।